What's up, beautiful people? I hope you guys are having amazing day. Welcome back to my vlog again. अनि आज के डे हो guys?
Camping day.
Camping day.
Camping day. Camping हाम्रो गाडीहरू सब रेडी छ, सब कुरा प्याक छ होइन। अब आज हामी क्याम्पिङ कहाँ जाँदैछौँ?
Coopers Ground.
Coopers Brown.
Coopers Creek.
Coopers Creek, sorry.
ल guys, let's go for camping.
गाडी लोडेड छ, गाडी लोडेड छ पुरै।
लोडेड हेरिदिउँ त कस्तो कतिको लोडेड छ।
सामान भएन भने प्याक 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 भइरहेको। यो त ल माल यहाँभित्र छ सरको पुरै फुल छ गाडी।
अँ सही हो। अँ यो मात्र होइन, फेरि यता साइड पनि देखाइदिउँ न त।
अगाडि पनि त्यस्तै छ, साइड पनि फुलै छ, यता पनि फुलै छ।
यहाँ पनि लोडेड रहेछ।
तिनवटा प्यासेन्जर यसमा, पाँच, कति हामी पछि चारजना प्यासेन्जर।
अँ ल हाम्रो खतरनाक प्लान चलिरहेछ।
बिहान हुने भयो त आज।
अब let's go. ल गाइज, हामी निस्क्यौँ है क्याम्पिङको लागि। We are 2 hours away.
के अरे
चट्ट फ्रिवे छोयौँ,
सल्काउने फायर लाइटर चाहिँ ल्याएन क्या मैले।
मजा आउने भयो।
फायर लाइटर त्यो दाउरा
Let's go. ल गाइज, हामी क्याम्पिङ साइट त पुग्यौँ, तर क्याम्पिङ गर्ने ठाउँै छैन। हामी क्याम्पिङ पुग्यौँ, ठाउँ पनि फाइनली भेट्यौँ होइन। सुपर बिजी छ यो एरिया, तर मजा छ। नो नेटवर्क, नथिङ छ। साथीभाइहरू रमाइलो गर्छौँ है। अब सबै सामानहरू लगौँ माथि। अनि ल गाइज, हामीले यसो मार्केट एनालाइसिस रिसर्च गरेर आजको हाम्रो क्याम्पिङ प्रोजेक्ट यहाँ हुनेछ होइन। ल अब हामी क्याम्प सेट गर्छौँ। When it's sunlight we'll start fire everything. अनि ल मस्ती गर्नु होला। हामीले एउटा दुईवटा दुईवटा अनि यो तिनवटा टेन्ट सेट गरिसक्यौँ। Weather is beautiful. अब यहाँ हामी चिल गर्छौँ, रमाइलो भइरहेछ होइन। अब हामी सुरुमा वासरुम जान्छौँ। हामीले भर्खर टेन्ट मात्र सेटअप गरेको छौँ। टन्न सामान लिएर आउनु बाँकी छ। सबै सामान लिएर मस्ती गर्नुपर्छ। हामी वासरुम जाँदैछौँ। अब यसो यहाँको भाइबहरू पनि हेरिदिउँ न त के छ। हाम्रो ग्याङहरू जाँदैछ त्यहाँ। अनि यहाँको भाइब चाहिँ त्यहाँ टक्क यो चाहिँ डे क्याम्पिङ गर्ने मात्र ठाउँ रहेछ, त्यही भएर हामीले यहाँ क्याम्प सेटअप नगरेको। यहाँ तल खोला छ। अनि best part of camping is यो वुडी स्मेल क्या, यो काठ आगोको स्मेल सो गुड। अनि त्यसमा पकाएको झन् बबाल। साथी के के छ हौ?
सुटकेस गर्नु पऱ्यो।
हो हो,
लाग्छ, अर्को पनि सामान लिएर आउँछु म। एउटा मात्र ल, नराख भयो।
अर्को के छ?
अर्को म टेबल लिएर आउँछु।
हो सँगै जाउँ न त। ल म क्यामेरा, अर्को पनि केही सामान छ भने भन।
होइन, ती मात्रै गर। अहिले फेरि हामीलाई नि
फ्रिज त यहीँ हुन्छ नि होइन?
फ्रिज त यहीँ राख्नु पऱ्यो, त्यहाँ लगेर के बेकार गर्ने होइन।
अँ अँ ल अब हाम्रो सेटअप भयो फाइनाली हालेर चट्टसँग मस्ती गरौँला है गाइस। ल सियो। यहाँको भाइब कस्तो लागिरहेछ त बेब? नयाँ क्याम्पिङ प्लेस दामी है, दामी छ। फ्यामिली क्याम्पिङ सबजना। We are camping between the woods. Vibe check गर्नु है, खतरनाक छ है, नाइस। अघि यो गाडी कहाँ गइरहेछ भन्दै थियो नि, त्यही गाडी जस्तो छ। भाइब चाहिँ क्रेजी छ। अब हाम्रो सबै सेटअप भइसक्यो, आगो बाल्नु बाँकी छ। आगो बाल्छौँ, खोलामा यसो मुखसुख हात धुन्छौँ, अनि हामी रातभरि मस्ती गर्छौँ है। ल happy camping guys, happy Easter. हाम्रो टेन्ट सेट भयो फाइनली होइन, हाम्रो आगो व्यवस्था भयो। नेपालीहरू यस्तो बाहिर निस्केर ग्यादर भएपछि खाने चिज के हो? चटपट। चटपट बन्दैछ। अब हामी त्यहाँ टक्क खोला छ, खोलामा हात सात धोएर मस्ती गरेर
तिम्रो भएको होइन, हाउ यता भयो कि म्याउ भयो? होइन, हाउ र भयो के भयो हिजो घरमा काण्ड सुनाउनु
पाडी हान्नुपर्छ है। ल
होइन।
यो हाम्रो टेन्ट होइन, यस्तो छ है म। ल हाम्रो चेतन, देविका, भास्कर कस्तो चलिरहेछ त हौ यहाँ?
ओहो, अब यहाँ त भ्लग चलिरहेछ एनी टाइम होइन।
ठिकै चलिरहेछ। हामी बाल्टिन बोकेर पानी लिन जाँदैछौँ खोलाबाट पानी।
महल चाहिँ बन्यो, महल
माहौल भन्ने
महल बन्यो।
बन्यो,
बन्छ।
धन्नै नबनिसकेको थियो, उहाँ झगडा गरिसकेको थियो, उहाँ
महल बनिसक्यो।
यो किन खाली पनि दुईजनाले बोक्नुपर्छ र?
अब माया बढ्छ नि त। ल अब चाहिँ हामी टक्कसँग यहाँ बसेर मस्ती गर्छौँ है, पानी लिन खोलामा।
तातो अब पानी लागेको छ, त्यही भएर बकेट, हाम्रो बकेट। यो खोलाको आवाज
त्यो चराको त्यो लगाएर घरि त्यहाँ गएर बजाएर घरि त्यहाँ गएर।
उयो कत्रो खोला रहेछ यार,
नुहाउनु पर्छ
कत्रो खोला रहेछ यार।
हुँदैन हौ यहाँ।
यहाँ चाहिँ हुँदैन, उता
खोला चाहिँ ठुलो रहेछ गाइस, हेरिराख्नु होला। हाम्रो साथीहरू यहाँ छ होइन। अब हामी खोलामा गएर मुखसुख धोएर फ्रेस भएर हाम्रो रात सुरु गर्छौँ है।
यहाँ त दामी रहेछ, मैले गाँजा फेरि खान थाल्नु पऱ्यो कि
यस्तो छ है,
यो त मैले भेटाएको हो एउटा।
के हो यसलाई के भन्छ, त्यसलाई के भन्छ? ऊ राजाको पेन जस्तो छ, तिम्रो यहाँ त्यो हथौडा जस्तो छ।
दामी यार खोला। हाम्रो साथीहरूलाई कुर्दैछौँ, साथीहरू गएपछि हामी यहाँ भर्छौँ है, पालो पालो कुर्दैछौँ।
यो रिभरको नाम
चिसो छैन यार खासै।
हो डाइभ हानिदेऊ न।
यस्तो स्यालो वाटरमा कस्तो डाइभ हान्ने हो?
चिसो छैन, साँच्ची चिसो छैन, दामी छ है।
फिसिङ पनि गरिरहेको छ
ल प्रसन्न, धेरै अगाडि नजाऊ त, बालुवा नगरी।
किन यहाँ फेरि ट्याक्क बस्ने ठाउँ पनि रहेछ यार।
यहाँ पानी निकाल ल, यो निकाल ल पानी।
है, खुट्टा भिजाएर
यहाँनिर सजिलो होला, यहाँनिर।
हो त्यहाँनिर आउँछ।
हो, त्यो गहिरोमा हालेर राजा। भयो त्यति भयो,
फ्रेस भइयो है गाइस, या गर्छ, फ्रेस भइयो है। अब हाम्रो साथीहरूले, मैले त पानीको व्यवस्था गर्दै साथीहरूले टेन्टतिर लाँदैछ। अब हेर्नु, अनि आगोको बास्ना, यो खोलाको आवाज सुत्न कति मजा आउँछ। अनि चराको चुरोचुन, चराको च्याचा र चुइचुइबाट बिहानको दिनको सुरुवात गर्न कति मजा आउँछ। भाइबे हेर्नु न, क्रेजी भाइब छ क्या, क्रेजी भाइब छ। ल ब्याक टु टेन्ट। अनि भोक लाग्नु थाल्यो, खानुपर्छ अब। यहाँ आगोको व्यवस्था हुँदैछ बार्बिक्यूको लागि। त्यहाँ अनि हाम्रो आगो ताप्नको लागि रेडी हुँदै थियो। ए सरी, त्यहाँ आगो, यहाँ हाम्रो बार्बिक्यूको आगो सेट हुँदैछ। हाम्रो आजको बार्बिक्यू मास्टर चेतन सर। अनि हाम्रो त्यहाँ आगो सेट हुँदैछ, हाम्रो माहौल सेट हुँदै थियो, अब बन्यो।
जम्दैछ।
सेट गरौँ न त, ए चेयर्स गरौँ न त।
चेयर्स ल।
ल चेयर्स, ल चेयर्स।
Cheers यार।
म बिना कसै
अनि हाम्रो त्यहाँ नेपालीहरू कतिको जुगाडी छ खानुको लागि भनेर हामीसँग भाँडा थिएन चटपटे बनाउनु। केमा चटपटे बन्दैछ बेब देखाइदेऊ त।
ए यो त
अनि यो हो नि त नि जुगाडु लेभल 101।
ओ कस्तो मसला मजाले लाग्छ झन् प्याकेटमा, तिमीहरूलाई के थाहा।
के म अटिनँ?
वाइवाईको ब्रान्ड एम्बेसिडरै हो यार हामी त। ल गाइज हाम्रो यहाँ सब भइसक्यो, खाम रमाम,
अनि तिमीहरूले भाँडा नल्याएको राम्रो अलि। त्यसो आज के गर्यो भाइ, तिमी फेल खायो त बस।
ह्याप्पी इस्टर गाइज, इन्जोय गरौँ।
कस्तो फेल खायो र।
यस्तो सही भाइब भइरहेछ यार यहाँ टक्कसँग।
चिकन त कारमा होला यार,
के हुँदैछ हाम्रो भास्कर, हाम्रो त्यहाँ के हुँदैछ एक्सप्लेन गर नि त।
त्यही छ होइन उकालोमा। यो त अब विन्ड ब्लोइङ हुँदैछ यार। अब यहाँनिर एक्सेसिभ अब चाहियो विन्ड होइन। अब
विन्ड मिलै छ यार यहाँ चाहिँ फेरि।
लगभग तिम्रो कति छ यार यो 25 किलोमिटर पर आवर गजमा चलिरहेको छ।
अलिकति स्पिड गर त इलेक्ट्रिसिटी नै जेनेरेट होला। हाम्रो साथीहरू, चेतन के हुँदैछ त हौ? आज किन मौन हौ? आज तिमी मौन भएर हो नेचरलाई अब्जर्भ गर्दैछ।
म हल्का आज हिजो काम धेरै गरे भएर कि के हो, कम सुत्या भएर आउँदैछु। नेचरलाई एब्जर्भ गर्दै बियर लाग्यो जस्तो लाग्यो हल्का।
हो एक कार्टुन ल्याएको छौँ, सबजना एउटैले झ्याप भयो त, यहाँ के भइरहेछ?
मैले त्यो भएर हिजो हाफ ल्याउनु पर्छ भने।
ल ठिकै छ।
ल्याएको फेरि
त्यहाँ छैन
हाम्रो यहाँ चिकन पाक्दैछ, अब यहाँ गोट मिटको व्यवस्था हुँदैछ होइन।
गोठ त हामी हाल्दै गऱ्यौँ होला त्यहाँ।
अँध्यारो भइसक्यो, अब लाइट, अब अँध्यारो भइसक्यो, लाइट बाल्दैछ सबतिर।
त्यसको तेल कहाँ छ?
र माहौल सेट हुँदैछ and the sky looks good.
ल्याए कि ल्याएन अघि? ए
Hopefully it's not cloudy so we can see stars होइन गाइज। अब चाहिँ मस्ती हानौँ।
आवाज मात्रै सुन्नु।
ल ल गाइज, क्याम्पिङमा होइन खोलाको आवाज मिठो छँदैछ होइन, आगोको स्मेल मिठो छँदैछ, ताराहरू त देखिहालिन्छ, स्वाद त यसमा छ नि। आवाज सुन्नु त, आवाज सुन्नु त। ओ पानी परेको जस्तो लाग्छ होला, पानी परेको होइन, मासु पोलेको है। च्यारारारारारारा। ओहो, रेकर्ड गरेर भोलिदेखि यसमै सुत्नु पर्ला जस्तो छ। मस्ती गर्छौँ ल गाइज, हेर्दै गर्नु होला।
निकाल्ने अलिकति
दामी हुँदैछ है,
मटनलाई हुन्छ।
दामी हुँदैछ है। हाम्रो त्यहाँ चिकन रेडी भइसकेको छ। त्यो अरू पनि चिकन हाल्दै गर्दा हुन्छ होला हौ।
चिकन हाल्ने यसमा एक लाख फेरि।
चिकन दामी भइरहेछ। एक पिस खाइदिउँ है,
ल
एक पिस चिकन,
यो वाला पहिलाको लट पनि हाल्ने कि खाइदिउँ?
एक पिस चिकन चाखिदिउँ न।
लाइट चाहियो।
ओए
लाइट लाइट
हो, खतरा भएको छ।
कालो केस छ आँखैमा मेरो
कालो बजारको कालो चस्मा,
कालो चस्मा।
त्यही त भनेको मैले।
What ever को आयो नि त।
अनि के को आएन?
कालो चस्मा लौ है मैया विशालु बजारको।
मैले के भनेको? नगर न है लोभ मैया 2-4 हजारको, माया कहिले भक्तपुर, ए माया कहिले ललितपुर।
ए माया कहिले मकवानपुर, ए माया कहिले।
ये
ल त्यही गाइदिन मेरो दिमागमा त्यही छ मेरो यार।
निद्रामा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए
उडेर जाउँ कि।
मलाई थाहा छ कि यसको लास्टमा के आउँछ त्यो पहिल्यै
माझ
ल हाम्रो अन्ताक्षरी गेम
गाइदिनु।
मनको रहर टिङ टिङ कान्छीलाई घुमाउने काठमाडौँ सहर।
चल्दैछ है अब चाहिँ। कान्छीलाई घुमाउने काठमाडौँ सहर, चन्द्र सूर्य जङ्गिनी।
रातो र चन्द्र सूर्य।
ल गाइस, रातिको 12 बज्यो। हामी अब यहाँ तास खेल्दैछौँ अनि हाम्रो सेकुवा चाहिँ यहाँ जारी नै छ है।
म त माग्दिनँ, सिधै सो हानेर गएर दुईजना भएछ
चरर। अनि हाम्रो जोन राईको गीत अनि सुहाना मौसम,
भनेपछि त्यो थाहा भइहाल्छ क्या बुझ्दैन।
चौका।
के चाहियो अरू, मस्ती छ।
ए उसले खायो त।
ए अठार।
अनि यहाँ
हेर्न आउनु भनेको देविकाले नि हेर्न भनेछ त यस्तो गर्छ रमाइलो गर्न आउँ भनेको पल्टिने आइसक्नु मुभी हेर्ने त भनेको हेर्दिनँ भनेको।
मिठो गफ साथीहरूसँग चलिरहेको छ। निन्द्रा लागिसक्यो, 1:30 बजिरहेछ होइन,
देवीकाले हामीलाई के भन्यो चाटेमा, हामी बाहिर गएर चोडा खाएर आइसक्यो होइन, तिमीलाई फेरि फ्युचर देखिसक्यो, तिमीहरू बाहिर गएर चोडा खाएर आउँछौ अरे, हामी खाएर आइसक्यौँ कि याद छैन तिमीलाई?
तर मस्ती छ।
अनि हामी खाएर आइसक्यौँ भनेछ, तिमीहरू त यहीँ बसिरहेछ, म गफ गरिरहेको छु
यहीँ बसिरहेको छु मैले
गफै छैन, म गफ त
अरे,
गफै खोजेँ गफ
गरिरहेको छु, म कोसँग गफ
20 मिनट बाँकी छ
छिकिरहेछ उसले।
गरेको त त्यसो भए भनी अब त्यो खाएको मान्छे त्यो भन्नु नर्मल हो नि, यिनीहरू तर्स्यो त्यति
2 बज्न, तर गफ मिठो भइरहेछ, रमाइलो।
अब चेतनले
भनेर होला।
See you guys.
राजा अब।
Good morning people. आज हाम्रो क्याम्पिङको डे 2 अनि यहाँ क्याम्पिङ ठाउँमा सिन यस्तो छ है। Oh my god, straight out from the movie. कस्तो बल देखिरहेछ। त्यहाँ हाम्रो टेन्ट, हाम्रो साथीको टेन्ट होइन। यताको ग्याङ त रातारात चल्दियो, यता सेट गरिरहेको मान्छेहरू रातारात चल्दियो, तर खतरनाक भाइब छ यार। अब म खोलामा जान्छु, मुख धुन्छु अनि फर्किन्छु। तर दामी छ यार, सिधै मुभीबाट जस्तै लाइक क्रेजी भाइब छ। यहाँको भाइब यस्तो छ यार, हुस्सु लाग्यो, हुस्सुले छेकेको डाँडा अनि तातो तातो आगो। अब हामी पनि आगो ताप्नुपर्छ। ठन्डे ठन्डे बाबा ठन्डे।
अरे त मेरो पो कसरी चलाउँछ त?
यस्तो छ है भाइ यहाँ। अब हाम्रो फ्युचरमा किन्ने प्लान भनेको चाहिँ यस्तो गाडी हो, टक्क अनि घुम्ने होइन तपाईँ,
खुर्सानी
घुम्दा तर अहिलेको लागि टेन्टै ठिक छ। अनि म तपाईँहरूलाई टोइलेट टुर दिनु कि नदिनु आज?
नदेऊ नदेऊ।
दिन्छु।
नदेऊ।
हाम्रो रियल भ्लग हो, टोइलेट टुर दिनुपर्छ। अब हाम्रो त्यो नेक्स्ट स्टेप त्यस्तोबाट यस्तो हो, टक्क माथि छतमा टेन्ट।
होइन, भुइँमै ठिक छ।
भुइँमै ठिक छ। टोइलेट त्यस्तो हुन्छ टक्क। एउटा यो हुन्छ, पानी सानी केही पनि हुँदैन। अनि तल्लो खनेको हुन्छ, सिधै तल ढ्वाङ हुन्छ त्यत्रो, त्यहीँ डिकम्पोज हुन्छ, भरिन्छ, त्यस्तै हो त्योहरूले। अनि फेरि तपाईँहरूले सोच्नु होला, इउ कस्तो फोर टोइलेट भनेर सोच्नु होला। क्याम्पिङ आउँदा यत्तिको हुनु पाउन ठिकै हो, नभए कहाँ कहाँ के के भुइँ खनेर व्यवस्था गर्नु पर्थ्यो, गाह्रो हुन्छ। ल अब अझै हाम्रो अर्को साइडमा यतातिरको भाइब हेर्नु, क्रेजी छ है भाइ। So many family coming out for camping. अनि भन्न हामीले हिजो हाम्रो क्याम्पिङ साइट भेट्यौँ। नाइस वान है। यहाँको माहौल यस्तो छ गाइस, माहौल भनेको छ। ल गाइस, यहाँको माहौल अहिले यस्तो छ कि हाम्रो साथीहरूले के गर्दैछु,
अँगारले दाँत धुँदै।
हाम्रो यहाँ हजारौँ वर्षदेखि पुरानो, हजारौँ वर्ष पुरानो आयुर्वेदिक तरिकाले दाँत मज्दैछ होइन। अनि त्यहाँ चाहिँ माझिसक्नु भएको छ। अब यो टेक्निक हाम्रो साथीहरूलाई नयाँ लागिरहेको छ। यो भनेको हजारौँ वर्ष ऋषिमुनिहरूले होइन चलिआएको उयो।
हो,
पुर्खाहरूले, हाम्रो एन्सेस्टरहरूले युज गर्दा आएको।
भाग्यमानी हौ हामी, यो त्यो विटनेस गर्न पायो यार।
विटनेस होइन, सिक्नु पर्यो। अब हामीले अर्को जेनेरेसनलाई पास गर्नु पर्यो यस्तो कुरा होइन।
पऱ्यो पऱ्यो।
ल यस्तै भइरहेछ। हाम्रो आगो बलेको छ होइन, चट्ट आगो बलेको छ। हाम्रो साथीहरू यहाँ भाइबमा छ। मेरो दाँत दुख्न थालिरहेछ, त्यही भएर यहाँ तातो पानी टक्क हाम्रो साथीहरूले मेरो लागि रेडी गरिदिएको छ।
के आँखै नहेर्नु पनि हुन्छ नि मान्छेलाई।
अनि टक्क त्यो कस्तो भन्दाखेरि डाँडामा फर्स्ट घामको उयो पर्दा कस्तो हुन्छ, म मिठो देख्छ नि। मेरो क्यामेराले जस्टिस गरेको छैन, तर बबाल देखिरहेछ है। अब यहाँको माहौल यस्तै छ आज। अब रमाइलो गर्ने हो, बस्ने हो, प्याक खाने हो, घर जाने हो। ल गाइस, बिस्तारै अपडेट गर्दै गर्छु है। हाम्रो यहाँको माहौल कस्तो छ भने हामीले भर्खर ब्रस गऱ्यौँ, अब खोलामा गएर मुख धुन प्लान छ, जाउँला। हामी उतापट्टि जाने भनेको त्यहाँ बच्चाहरू रहेछ, तर हामी यो बाटो आयौँ। दामी रहेछ भाइ, जाउँ। ल हामी यहाँ यस्तो खोलामा हिँड्दै हिँड्दै ठुलो खोलातिर जाँदैछौँ। अनि हाम्रो गाइजहरूको चाहिँ फोटोग्राफी भिडियोग्राफी सबै निस्किसकेको छ है। तर सबसेभन्दा खतरा कुरा चाहिँ के हो भने नि यहाँको, if you can C होइन, टक्क बाफ जस्तो रेज भइरहेछ यहाँबाटै। अलिक नजिकै गएर खिचौँ। सरर बाफ जाँदैछ होइन यो खोला टक्क। हाम्रो साथीले त्यहाँ पुसअप हान्दैछ होइन, अनि ब्याकग्राउन्डमा घाम टक्कसँग,
म चाहिँ मुक्ति जानु।
स्काई ब्लू ब्लू छ आज, क्लाउडी अलिअलि। तर मैले मेरो बुढीलाई फेसियल ट्रिटमेन्ट दिनु सक्ने भनेको यही मात्र हो, स्प्रिङ वाटरमा टक्कसँग। सही हो। यति गऱ्यो भने 3 वर्ष यङ हुन्छ अरे।
देविकाले पनि गर्यो, उसको चाहिँ 5 चोटि गर्यो, 10 वर्ष घट्यो। अब
Thank you.
हाम्रो साथीहरू त्यहाँ यसो रिसर्च गर्दैछ, एक्सपेरिमेन्ट गर्दैछ होइन। अनि हामी चाहिँ यहाँ ह्यान्डसम देखिराख्नु भएको होला स्प्रिङ वाटरले धोएपछि त। ल अब हामी यहाँ यसो नेचर सोकिन गर्दैछौँ। अब मेरो बुढीबाट यहाँको वेदर अपडेट लिउँ न त। बेबी के भइरहेछ, कति बजिरहेछ यहाँ?
8:30 बज्न आँट्यो। हामी चाहिँ भर्खर उठेर फ्रेस भएर यहाँ पानीमा खेल्न आएको। चिसो चिसो छ तर not that cold.
आइसी कोल्ड छैन है, बियरेबल कोल्डै छ।
स्नोईवाला पानीवाला कोल्ड छैन, अलिअलि चिसो छ।
अनि हामी यो कहाँ छौँ?
घाम लागिरहेछ, so I think it's going to be a very good day.
अनि हामी कहाँ छौँ अहिले? कहाँको वेदर रिपोर्ट हो यो?
ल, Coopers Creek,
Coopers क्रिकको weather report.
live from Coopers Creek.
अनि विन्डको डाइरेक्सन के छ, विन्डको उयो के छ?
And there's no wind.
अब हामी क्याम्प फर्किने होइन त बे? हामीले आगो त्यतिकै छोडेर आएको छौँ। साथीहरू त चिलमा छ यार, मलाई चाहिँ डर लागिसक्यो। ल अब हामी फर्किन्छौँ। ल गाइज हाम्रो अब कफी टाइम होइन। यहाँ म चाहिँ कफी खान्न, मेरो चाहिँ तातो पानी थियो, खाइसकेँ। हाम्रो साथीहरूले चाहिँ कफी खाँदैछ अनि टक्क आगो सट्ट चुनेर। अब हाम्रो के भयो अरे, कफी खानुभन्दा अगाडि के गर्ने रे भास्कर?
हामी एउटा मोटिभेसनल प्रोभर्बबाट सुरु गरेर चाहिँ
थट अफ the day. ल बिएच, ल अल्फाबेटिकल्ली तिमीबाट यसरी स्टार्ट गरौँ न त।
ए अर्को बी बिन्ता पनि आई पर्छ भनेर मैले बिएच गरिसकेँ होइन, दामी हो।
बिआई अनि ए होइन त्यसरी भन्यो अन्त नि।
यसरी सुरु गरौँ न ल यसरी।
ल
ल मैले चाहिँ ल guys, morning shows the day.
ल मर्निङ सोच the day.
हाम्रो आजको बिहानी यस्तो रमाइलो भएको छ, नेचरको ल्यापमा बसेर खोलाको कलकलाउँदो पानीको चुम्बनले मुख धुँदै गर्दाखेरि त्यो स्पर्श, त्यो स्प्रिङ वाटरको एकदम रमाइलो।
ल ल
त्यसैमाथि यो कफी, यो आगो, अब बन्दै गइरहेको ग्रिल ससेज, हटडग, यही नै हो मर्निङ सोज the day. अब आफै सोच्नु डे कस्तो
ल ल तिम्रो पालि। सही हो, सही हो, सही हो। ल
अब त टेन्सन भयो, प्रेसर पऱ्यो यार,
प्रेसरमा आयो है।
ल तिम्रो पालि।
pressure. Early to bed, early to rise, makes a man healthy and wise.
अर्थात्
यत्तिको अर्थात् कि यत्तिको सपोर्टिभ हस्बेन्ड चाहिँ हुनुपर्छ जसले चाहिँ साइडबाट सुकाइरहन्छ। त्यही हो गाइस।
ल
बाई त्यस्तो
ल गाइज मेरो पालि है। म चाहिँ भन्छु time and tides waits for no one है। अघि अब हामी खोलामा खेल्दै थियौँ नि, त्यो पानी कहाँ बगिसक्यो
त्यस्तो हो
हो
होइन? कसैलाई कुर्यो?
कुरेन हो
कुरेन नि। यहाँ सेकेन्ड बित्यो, अर्को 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 हो।
बित्यो।
त्यही भएर केही गर्नुको लागि कुर्नु हुँदैन, गरिहाल्ने हो। ल
Video off है। Damn.
ल बुढी तिम्रो पालि।
मलाई चाहिँ केही पनि आएन, त्यही भएर if you can't say anything good, don't say anything at all.
Nice, सही हो।
सही हो।
तिमीलाई केही राम्रो भन्नु मन छैन भने नभन्दा हुन्छ होइन? तिमीसँग राम्रो कुरा छैन भने मसँग कुरै नगर, उजा।
That's it.
ल
मेरो के सोचेको थिएँ रे मैले? The same boiling water that hardens a egg softens a potato.
Damn.
No no your worth है।
यसलाई explanation चाहिँदैन।
ल
Health is wealth, guys.
Oh, ल cheers, ल cheers.
सही हो। पानी खाम यार।
ल चेस। आगो माथि त काचो कुचुको होला जस्तो छ है कप गाइज।
ल ल,
हानिदियोस् हौ, हानिदियोस् आज।
ल Cheers.
ल ल ल, cheers.
Health is wealth.
Nice.
वा, अघिदेखि त्यत्रो सोचेर
आजको हाम्रो दिनको सुरुवात
होइन, म अर्कै थिएँ, मेरो
होइन, उसले मैले भनेको सोचिरहेको।
मिठो कुराबाट भएको छ है गाइज। मेरोबाट अझै एउटा है गाइज, यो चाहिँ मैले इन्टरनेटमा हेरेको थिएँ।
ल।
Embarrassment is unexplored emotion रे क्या। Try to be embarrassed. तिमीले यो इम्बेरेसमेन्ट गरेपछि तिमीले समथिङ गुड पाउँछौ जुन तिमीलाई भोलिपल्ट इम्बेरेसमेन्ट फिल हुँदैन। त्यही भएर what I'm trying to do is trying to make video in the public, that's my unexplored emotion. त्यही भएर मलाई रमाइलो लागिरहेछ अहिले स्टार्ट गरेदेखि होइन। सुरुमा त इम्बेरेस फिल भइरहेको थियो, अहिले मजा आइरहेछ, त्यही हो।
Damn.
ल गाइज मिठो घाम लागिरहेछ, चिसो चिसो हावा लागिरहेछ, मौसम दामी छ, सबैजनाको लन्च टाइम भएको छ, मिठो खानेकुराको बास्ना आइरहेछ। ल 10:25को वेदर अपडेट के छ त यहाँ हाम्रो कुपर्स क्रिकको?
त्यहाँ रेन्जर आएर त्यहाँ उठाइदिनु।
रेन्जर आएर फाइन हान्छ क्या।
र
हो, किन नो क्याम्पिङ साइटमा?
त्यहाँ उता बसेको रहेछ, रेन्जरहरूले हानिदिइरहेछ।
यता जाउँ न,
ला हाम्रो
छैन।
ए, त्यहाँ नो क्याम्पिङ साइटमा उयो आएर फाइन हान्दै रहेछ। तर हामी वेदर अपडेट दिउँ न त, के हुँदैछ?
वेदर अपडेट, वेदर आज एकदम दामी छ, clear skies,
दामी छ यार, blue sky.
clear.
beautiful day, warm हुँदैछ बिस्तारै, त्यस्तै हो।
मिठो। हाम्रो यहाँ रेन्जर चेकिङ आएको थियो होइन, अनि हामीले त फायर पिटमा आगो बालेको छुइनौँ, यस्तो थियो होइन।
अस्ति मल्टिपल हान्नु भयो यार, 4 4 3।
अनि हामीले हतार हतार आगो निभाएर अनि त्यो बार्बिक्यू उयसमा बार्बिक्यू गरेको जस्तो भएर आगै निभ्दियो।
टेढो भएर अड्क्यो
अनि हामी के गर्दैछौँ भने हाम्रो हटडग त्यहाँ सन्ध्याजीले मजाले बनाउँदै हुन्छ है।
सेक्दैछु, सेक्दै।
यस्तै छ, यस्तै छ।
धुवा चाहिँ किन आयो?
ल गाइज, क्याम्पिङमा जति जे भने पनि मेन भनेको भाँडा माझ्ने। जसले पनि पकाउनु सक्छ, जसले नि खाना ल्याउनु सक्छ, तर जुठो भाँडा घरमा लगेर कसैले माझ्छ होला? बरु फ्यालेर नयाँ किन्छ होला, तर माझ्दैन। यसको लागि म छु, म प्रसन्न श्रेष्ठ छ यहाँ।
ए
अब यो भाँडा माझिन्छ, पछाडि प्याकिङ स्याकिङ चलिरहेछ। अब यति सकेर हामी के खेल्ने रे, उनो खेलेर घर गइन्छ है।
ओ
ल गाइज, यस्तै हो, सी you. ल साथी हो, हाम्रो प्याकअप भइसकेको छ है। अब हाम्रो यहाँ ऱ्यापअप भएर हाम्रो टेन्ट यहाँ थियो, प्याक गरिसक्यौँ। हाम्रो साथीहरूको टेन्ट प्याक हुँदैछ। यो लास्ट दौरा आगो बालेर अनि सब साइटहरू सफा गरिसक्यौँ। अब अलिअलि बोराहरू बाँकी छ होइन। यस्तो क्याम्पिङमा आएपछि चाहिँ आगो निभाएर जानुपर्छ, अनि आफूले ल्याएको फोहोरहरू सबै यी पोका पारेर आफै लानुपर्छ है। अब सभ्य नागरिक भएर हामीले हाम्रो काम गरिसक्यौँ।
चाहिँ फेमस भ्लगर हुनुहुन्छ प्रसन्न।
अब सबै सकेपछि प्याक गऱ्यौँ।
एभ्री टाइम
अब एकचोटि उनो खेलेर अब हामी टिएपी टाप हान्नुपर्छ। ल गाइज, हाम्रो यहाँ उनो भइरहेछ। I'm at Uno होइन, मेरो चाहिँ यो छ।
मैले यसमा यो फाल्नु मिल्यो?
मिल्यो, मिल्दैन मिल्दैन,
Let's see if I win or not.
Blue नै फाल्नु पऱ्यो कि त फाइभ।
कलर मिल्नु पऱ्यो कि ब्लू नै हुनुपर्छ।
के हो, तास मिलाउँदैछौ कि क्या हो भास्कर?
के हो?
ल केमा छ अहिले?
सबैको भिडियो गरेर लिएर गयो यार, मेरो त तास सबै देख्यो उसले।
ब्लूमा, ब्लू ब्लू 9
ब्लू 9, ब्लू 9।
प्याकिङ भयो, प्याकिङ हुँदैछ,
के हुँदैछ यार चेतन? अब हाम्रो सक्यो आजको हाम्रो
सामान लोड भयो यार।
सामान लोड भयो।
क्याम्पिङ, हाम्रो इन्ट्रोडक्सन अफ क्याम्पिङ कस्तो भयो त तिमीलाई है?
घर जान मन लागेन अहिले आएर, हल्का नेपाल जस्तो भाइब्स आइदियो है।
नेपाल जस्तै हुन थालिसकेको थियो है।
अहिले घर जानु चाहिँ स्याड भइदियो अलिकति।
ल अब हाम्रो अर्को क्याम्पिङ कहिले हो प्लान?
अब हाम्रो अर्को क्याम्पिङ
छिटै गर्नुपर्छ।
एउटा विकेन्ड मिलाएर एउटा ठ्याक्कै एउटा डे अफ लिएर निकालिहाल्छ।
छिटै। ल हाम्रो क्याम्पिङ अब सक्यो। अब हामी यहाँ टक्क मूत्रसूत्र हानेर होइन बाटोमा नरोकिने गरी जाने हो।
चली।
भास्करले
भास्कर, अनि
हजुर
उनोमा लास्ट रमाइलो गराइदियो यार।
उन के भयो?
कस्तो भयो त हाम्रो आजको क्याम्पिङ, इन्ट्रोडक्सन अफ क्याम्पिङ कस्तो भयो?
ए बबालै भयो यार, सबैजनाको एउटा इनर्जीलाई
सिनर्जीमा कन्भर्ट गरिदिउँ होइन त, टक्क सबको एनर्जी म्याच भएर दामी सिनर्जी क्रिएट भएको थियो नि।
एक्ज्याक्टली। कसै कोही फुडमा छ, कोही इन्टरटेनमा छ, कोही होइन, अब आफ्नो रोल्सहरू छ सबैको।
मेरो चाहिँ डकुमेन्ट्री गर्ने रोल्स थियो, टक्क डकुमेन्ट्री गर्दै थिएँ अलिअलि। अनि
रमाइलो भयो यार।
घाम फेरि कस्तो टिलिक्क लाग्यो क्यार बिहानसम्म, सिउ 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 थियो है।
वेदर त यो गाउँतिरको के वेदरै यस्तो हुने कि बिहान कुहिरो पर्ने, दिउँसो क्लिन हुने हुन्छ नि।
अनि त्यो भाले बासेको मात्र यो मिसिङ थियो यार आज।
मिस अर्को पालि त भाले पनि केजमै लिएर आएर राख्नुपर्छ कि, काट्न नपाए पनि सुन्नलाई क्या आवाज।
काटेर खाएन। ल गाइज, अब हाम्रो यही हुँदैछ। अब हामी यही बाटो, हामी आज यही बाटो अब घर फर्किने हो। बाटोमा it's already 3, so हामी बाटोमा डिनर गरेर घर जान्छौँ है त। ल सी you है। यस्तो रमणीय ठाउँ छोडेर अब हामी मेलबर्नतिर लाग्दैछौँ। यो ठाउँ एकदम राम्रो छ, के भन्छ सिटीदेखि I think it was 2.5 hours away, तर हामी बसेको ठाउँदेखि it was होइन सिटीदेखि it's 3 hours away. हामी बसेको ठाउँबाट चाहिँ 2 hours 30 minutes away. टक्क खोला होइन, टक्क पहाड, अनि टक्क धुवासुवा, डग फ्रेन्डली, रमाइलो, चक्क दामी ठाउँ, दामी ठाउँ। अनि बेब
हजुर
आज आउने बिहान आयो भने त
रेडी हो त जानुको लागि?
एकदम।
पाउँछ नि त।
Let's go. हरूसँग साथीभाइहरूसँग बसेर यत्तिको इन्टरनेट नचल्ने, मोबाइल नचल्ने ठाउँमा जस्ट मिल्ने साथीभाइहरू यत्तिकै बसेर गफ गर्दै, गेम खेल्दै, तास खेल्दै होइन, मासु पोल्दै रमाइलो गर्नुको छुट्टै नै त्यही हो। We'll try to plan यस्तै कुरा रेगुलरली, तर हेरौँ के हुन्छ। म तपाईँहरूलाई hopefully every like in 6 months एउटा नयाँ ठाउँ यस्तो क्याम्पिङ गर्ने ग्राउन्डमा लगेर त्यहाँको भाइब, त्यहाँको माहौल देखाउन सक्छु होला। अब चेतन के गर्ने हो हामी? अब लाग्ने हो?
हामी लाग्ने हो माछा hunting, oyster hunting, prawn hunting.
हो Bhaskar, अनि के छ त हौ अब?
अब कतै स्टप रोकेर चाहिँ होइन, हामी यो लन्च अलिकति लेट लन्च हुने भयो आज, त्यही खाने हो यार अब त।
लेट लन्च अर्ली डिनर होइन?
अँ, अर्ली डिनर ठ्याक्कै मिड पोइन्ट पारेर।
ल सही हो, सही हो।
ल है त, बाई, see.
ल ल गाडी स्टार्ट गरेर जाउँ, हामी तिमीहरूलाई भेट्छौँ। ल ल सी।
Okay okay, bye.
ढोका लागेन जस्तो लाग्यो है, भेटौँ है गाइज, सी you. ल सी you है, ल बाई। ल गाइज भिडियोको लागि हो यो चाहिँ, अब गाडीमा बस्छौँ अनि जाउँ।
नाइफ चाहिँ
ल लागौँ।
आयो भाषा
ल नेट टिपौँ, नेट टिप्ने ठाउँमा गएर हामी अब यसो खानासाना पाउने ठाउँ खोजेर हामी डिनर खान्छौँ है त। यता तलतिर पनि दामी क्याम्पिङ जोन छ जस्तो।
कता अब? त्यता ए यो पुलबाट आएको नि हामी चाहिँ।
हो, यतैबाट हो।
ए हर्स रोड बिल्ड भनेको तल पनि जाने मिल्दो रहेछ।
ओइ, अगाडि ओ ल, दामी आयो।
हामी यहाँ लन्च खाने टाइममा पुग्यौँ, लन्च डिनर। अनि टक्क यहाँ स्नुकर छ। हाम्रो मेन्यु is like हामी यहाँ भर्खर ओनर सेफहरूसँग कुरा गऱ्यौँ होइन, बबाल रमाइलो रहेछ। Everything is fresh made on order होइन, not frozen. So बबाल आउने मिठो छ है खाना। मैले यहाँ स्पेसल स्पेसल सोधेँ, सबै बबाल छ। अब अर्डर गरौँ है खानेकुरा। गेम चलिरहेछ यार
बल्ल बल्ल त्यो आयो पार।
यहाँ, चेतना र भास्करको घमासान युद्ध चलिरहेछ। अनि केटीहरूको त एज अलवेज सर्पको उयो भइरहेछ यहाँ,
नागिन नागिन डान्स।
नागिनहरूको सम्मेलन भइरहेछ यहाँ
ए, यसकै चलाइदिएर सकिने भयो।
होइन त?
एक, दुई, तिन, चार।
यहाँ चाहिँ केटाहरूको घमासान चलिरहेछ, यहाँ नागिनको सम्मेलन भइरहेछ। ल
उल्टा गएछ हौ।
ए के कैद भयो है, कैद भयो है,
नछुँदासम्म त केही हुँदैन नि होइन।
छोइन
कैद। ल ओ सर्टै सर्ट सर्ट।
ल।
हाम्रो लन्च आएको छ। यो चाहिँ मेरो बुढीको पार्मा एन्ड मेरो सालमन, यहाँ chicken parma.
पकेटमा।
We got Scotch fillet
Oh
right here. Yeah. There's some cutlery, guys.
thank you so much.
And you got some arancini coming too?
तिम्रो के हो यो?
A
We got burger होइन, यहाँ फिलेट।
नजिक राख न, एउटा फोटो खिच्नु क्या।
अनि यो के हो तिम्रो?
फोटो त गइरहेछ हौ।
Cauliflower salad.
होइन, यसरी क्या।
Cauliflower salad.
Cauliflower salad with falafel.
दामी।
यसलाई बिचमा राख।
Falafel.
Arancini, do you want one at each end, or we just...
There you go. Yes, please.
It was supposed to be starter.
Yeah, just one yeah.
Thank you.
That's a nice... Oh, they didn't have it on there as a starter. Sorry, guys.
Thank you.
It's okay. Thank you so much.
There you go.
Lucky it's only one ball each.
There you go.
म पनि।
यो हाम्रो लन्च है।
आज जाएगा?
खाना कतिको मिठो थियो यो प्लेट हेरेर भन्न सक्नुहुन्छ।
Are you sure? कहाँ छोडेछ baby?
Fish was, salmon was awesome.
फेरि मिठो
कस्तो दामी थियो यार, फ्लेकी थियो है बेबी, दामी थियो।
होइन, पुरा ड्राई छ क्या। यसरी पकाउनै होइन जस्तो छ।
मेरो बुढीको त यी पारमा कुरै नगरौँ, उसको अल टाइम फेभरेट।
ब्लडी यिनीहरू यस्तो छ,
बिफ कस्तो भयो?
बिफ अलिक मिठो छैन, एकदम ड्राई छ।
साँच्ची दामी।
हल्का ऊ भयो, अलिकति ओभरकुक भएछ, अलिकति जुसी हुनुपर्ने हो।
यस्तो यो स्कच फिलेट यस्तो हुँदैन।
योभन्दा बेटर खाएको छ।
हजुर।
यसले गफ होइन के भन्दा।
यसले त दियो, कस्तो दियो।
त्यही भएर त यसले
भास्कर, तिम्रो कलिफ्लावर कस्तो थियो?
वेल कुक थियो यार।
वेल कुक, मिठो मिठो नमिठो?
मिठो त मिठै हो।
काउलीको स्वाद त्यही त हो है, जसरी पकाए पनि।
मेन कुरा अहिले स्वादको लागि भन्दा नि हेल्थको लागि अलिकति फोकस गरौँ।
पामा चाहिँ कस्तो भयो त?
दामी थियो, दामी।
अनि आर्यन चिनी चाहिँ कस्तो थियो त गाइज?
मिठो थियो।
बबाल थियो, बबाल। ल, हाम्रो late lunch, early dinner सक्यो।
म त यता गाउँतिर आएँ नि त क्याम्पिङ।
अब हामी घर जान्छौँ। यस्तै हो लाइफ।
अस्ति त्यही बेलुका जुन खसी लिएर आइदिन्थ्यो नि त।
ल, अब हाम्रो क्याम्पिङ सक्यो।